प्रश्न छ, जसलाई म मन पराउँछु, माया गर्छु, ऊ मबाट टाढा टाढा हुन्छ, किन यस्तो हुन्छ होला? सुन्दर प्रश्न छ। हो, त्यस्तो हुन्छ। कतिपय ठाउँमा हामी अनुभव गर्छौँ, हामी जसलाई सहयोग गर्छौँ, जसलाई सम्मान गर्छौँ, जसलाई माया गर्छौँ, प्रेम गर्छौँ, ऊ नजिक भइदियोस् भन्ने हाम्रो इच्छा रहन्छ, तर झन् टाढा टाढा हुन्छ। यस्तो किन हुन्छ? किन हुन्छ भने नि, जुन कुरा सजिलोसँग पाइन्छ त्यसको महत्त्व हुँदैन, जे सित्तै पाइन्छ त्यसको महत्त्व हुँदैन, चाहे त्यो प्रेम नै किन नहोस्, माया नै किन नहोस्। मैले मागेकै छैन, त्यत्तिकै आइरहेको छ सित्तै। मैले कसैलाई माया गर भनेको छैन, मलाई गरिरहेको छ, आइरहेको छ, माया देखाइरहेको छ, यसको महत्त्व नहुँदो रहेछ। त्यसकारण जहाँ महत्त्व हुन्छ त्यतातिर आकर्षित हुनुपर्छ। मैले कति मानिसहरूलाई मन पराइरहेको छु अथवा मैले कसैलाई मन पराइरहेको छु भने मलाई मन पराउने पनि त कोही होला नि। मलाई मन पराउनेतिर मेरो ध्यान हुँदैन, मैले मन पराउनेतिर चाहिँ हुन्छ। म कसलाई मन पराउँछु त्यतातिर ध्यान हुन्छ, म त्यसलाई प्राप्त गर्न चाहन्छु। तर जो मलाई प्राप्त गर्न चाहन्छ त्यतातिर हाम्रो ध्यान पटक्कै हुँदैन। यही हो सबैभन्दा ठुलो समस्या। म जसलाई मन पराउँछु त्यो टाढा टाढा भाग्छ, म पनि त्यसै गरी टाढा भागिरहेको छु, किनभने मलाई पनि मन पराउने मान्छे छन्, उसबाट म पनि टाढा भागिरहेको छु। हामी सबैको कथा एउटै हो। कुनै व्यक्ति, मैले मन पराएको व्यक्ति मबाट टाढा गयो भनेर, मलाई मन पराएन भनेर चिन्ता नगरे हुन्छ, किनभने त्यही काम मैले पनि गरिरहेको छु। मलाई पनि मन पराउने कोही छ, तर उसलाई छोडेर म अन्यत्र लागिरहेको छु। यो सबैको कथा हो। बुवा आमालाई हेरौँ, आफ्ना छोराछोरी कति प्यारो लाग्छ, छोराछोरीसँगै बस्दै हुन्थ्यो जस्तो लाग्छ। बाबुआमाको छोराछोरीप्रति जुन माया हुन्छ, जुन प्रेम हुन्छ, अरू को को प्रति होला र त्यस्तो प्रेम? बाबुआमाको छोराछोरीप्रतिको जस्तो प्रेम यो जगतमा कहाँ पाइएला र? त्यही भएर त भनिन्छ, आमाको माया जस्तो संसारमा अरू माया हुँदैन है। आमाको प्रेम जस्तो प्रेम त दुनियाँमा हुँदैन। मातापिताले त्यति प्रेम छोराछोरीलाई गर्छन्, तर छोराछोरीले बाबुआमाको त्यो प्रेमतिर फर्काँदैनन्। बाबुआमाले छोराछोरी मन पराउँछन्, छोराछोरीले अरू नै केही मन पराइरहेका हुन्छन्। हाम्रो स्वभावै त्यस्तै छ। छोराछोरी फेरि कसलाई मन पराउँछन्? आफ्ना छोराछोरीलाई मन पराउँछन्। उसका छोराछोरीले फेरि उसकोलाई मन पराउँछन्। यदि फर्कियो व्यक्ति, कुनै व्यक्तिभित्र विवेक पलायो, ज्ञान पलायो र फर्कियो, आफ्नो बाबुआमालाई मन पराउन थाल्यो भने उसभित्र एउटा नयाँ आनन्दको उदय हुन्छ, नयाँ ज्ञानको उदय हुन्छ, नयाँ चमक आउँछ उसबाट, एउटा तेज आउँछ, कान्ति आउँछ। तर के गर्नु, हामी उधो गति भन्छन् नि, हामी उधैतिर बगिरहेका छौँ, फर्कन चाहँदैनौँ। आफ्नो बुवा आमाले हामीलाई कति मन पराएका छन्, फर्किदिउँ त एकपटक, हामी पनि आफ्नो बुवा आमालाई त्यत्तिकै मन पराउँ अथवा उहाँहरूको प्रेमको सम्मान गरौँ। यति मात्रै गरे पुग्छ, मात्रै इज्जत गरे पुग्छ, त्यो प्रेमको त्यसको सम्मान गरे मात्रै पनि पुग्छ। कति आनन्द आउँछ भित्रबाट, कति सन्तुष्टि आउँछ। छोराछोरीलाई माया गर्नु त सबैले जानेकै छ नि भाइ, कसले गर्दैन र? जसले पनि गर्छ नि। पशु पन्छी सबैले आफ्नो बच्चालाई माया गर्छन्। हेर्नुहोस् न, पशुहरू आफ्नो बच्चाको कति राम्रो स्याहार गर्छन्।
जनावरहरूले, पशु पन्छीहरूले आफ्नो बच्चाको कति ख्याल गर्छन् देख्नु भएको छ नि। हामीले भन्दा राम्रोसँग हुर्काउँछन्, हाम्रा भन्दा पनि हुष्टपुष्ट हुन्छन् उनीहरूका बच्चाहरू, कति माया गर्छन्। तर कुनै पनि पन्छीको बच्चाले, पशुको बच्चाले आफ्नो बाउआमाको सेवा गरेको अथवा बाउआमाको लागि काम गरेको हामी पाउँदैनौँ, किनभने पशु हुन्। यसको अर्थ के हो भने आफ्नो सन्तानको लागि मात्रै गर्न त, सन्तानलाई मात्रै माया गर्न त पशु पन्छी सबैले जानेको छ नि त। हामी त मानिस हौँ नि, हामीलाई मात्रै सुविधा छ कि हामी फर्कन सकौँ। पशु पन्छीलाई यो सुविधा छैन, प्रकृतिले दिएन यो सुविधा। पशु पन्छी आफ्नो बुवा आमाको सेवाको आनन्द उठाउन सक्दैनन्, आफूलाई माया गर्ने मान्छेलाई माया गर्न सक्दैनन् उनीहरू। जसले मलाई माया गर्छ उसलाई म पनि माया गरौँ, त्यो सुविधा छैन उनीहरूलाई, तर मानिसलाई छ। यो मानवीयता हो। जसले आफूले मन पराउनेको मात्रै पछि लाग्छ, जो मान्छे आफूलाई जो मन पर्छ त्यसलाई मात्रै मन पराएर हिँड्छ, आफूलाई जसले मन पराउँछन् उनीहरूलाई छोडिदिन्छ। बुझे हुन्छ यो व्यक्ति पशुत्वबाट माथि उठ्न सकेका छैन, यो मानव हुनै सकेन। होइन भने मानवमा त विवेक छ, बुद्धि छ, विचारको सामर्थ्य छ, भावना छ। आफ्नो भावना जस्तै उसको पनि हो नि, ऊ त बुझ्न सक्छ नि। आफूलाई प्रेम गर्नेको इज्जत गर्न सक्छ, सम्मान गर्न सक्छ। मानिसमा छ यो गुण। त्यही भएर जसले आफ्नो आमा बुवाको सम्मान गर्छ, इज्जत गर्छ, आफ्नो बुवा आमाको सेवा गर्छ, माया गर्छ, वास्तवमा त्यो मानव हो। किनभने पशुले यो गर्दैनन्, पशुले भन्दा अलग काम गर्यो। आफ्ना सन्तानको लागि त पशुले पनि गर्छन्, त्यो त सबैले गर्ने कुरा हो, ठुलो कुरा होइन। फर्किनुपर्छ। हामीले फर्किन जानेनौँ, यहीँ गल्ती हो। मैले प्रेम गर्ने मान्छे किन टाढा जान्छ प्रश्न थियो। जान्छ, स्वाभाविक हो। जसलाई तपाईँ प्राप्त गर्न चाहनुहुन्छ त्यो तपाईँबाट भाग्छ, किनभने कसैको अधीनमा बस्ने कसलाई रहर हुन्छ र नि। हामी प्राप्ति पनि के चाहन्छौँ भने त्यो मेरो होस्, मैले भने मानोस्, मेरो अधीनमा रहोस्। हामी उसको मालिक बन्न चाहन्छौँ। यो मेरो हो नि त, मैले भने मान्नुपर्छ। यही त समस्या छ नि अहिले श्रीमान श्रीमतीमा कति समस्याहरू छन्, कति मानिसलाई अप्ठ्यारो परेको छ। कहीँ श्रीमानको व्यवहारले, कहीँ श्रीमतीको व्यवहारले अत्यन्तै पीडामा छन् मानिसहरू। एउटै मात्रै कारण हो, आफ्नो बनाउन खोजे, आफ्नो सम्पत्ति जस्तो, आफ्नो साधन, कुनै पनि भौतिक साधन जस्तो आफूले प्रयोग गर्ने के मैले जे भन्यो त्यही मान्नुपर्छ, मेरो आदेश मान्नुपर्छ, मैले भनेकै मान्दैन उसले, अनि के गर्ने? मनाउन खोज्नु, आफूले भनेको जस्तो गरिदियोस् त्यो चाहना राख्नु नै दुःखको कारण हो। प्रेम गर्ने मान्छेले, सम्मान गर्ने मान्छेले के गर्छ? मैले भनेको जस्तो उसले गरोस् होइन, उसले भनेको जस्तो म गरौँ न त, के फरक पर्छ र नि, होइन? जसरी मलाई लाग्छ मेरो श्रीमानले मैले भनेको जस्तो गरिदिए हुन्थ्यो, मेरो श्रीमतीले मैले भनेको जस्तो गरिदिए हुन्थ्यो मलाई लाग्छ भने उसलाई पनि त त्यही लाग्ला नि, उसले भनेको जस्तो पनि गरिदेऊ न त, उसले भनेको मानेर हेरौँ, कति मजा आउँछ। फर्किनुमा आनन्द छ, अगाडिको कुरा पाउनुमा होइन। भएको कुरालाई सम्मान गर्नुमा आनन्द छ, नभएको कुरालाई प्रेम गर्नुमा होइन। तर अचम्म छ, हामी जे आफूसँग छैन त्यसलाई खुब खुब माया गर्छौँ, जे आफूसँग छ त्यसलाई घृणा गर्छौँ, त्यसलाई दुःख दिन्छौँ। भएकोलाई चाहिँ आफूसँग भएकोलाई अपमान गर्ने र नभएकोलाई प्रेम गर्ने, यो गुण हटाउन योग्य छ। यसैले हामीलाई दुःख दिएको छ। त्यसकारण मैले माया गर्ने मान्छे मतिर आएन होइन, मलाई माया गर्नेको मानिसको पछाडि म गएँ कि गइनँ त्यता पनि ध्यान दिनुहोस्। आफूले माया गर्ने मान्छे नखोज्नुहोस्। हामी के चाहन्छौँ भने मैले जसलाई माया गर्छु, जसलाई प्रेम गर्छु, त्योसँग बिहा होस्, त्यो प्राप्त होस्, मलाई हामी इच्छा राख्छौँ। त्यसले मैले चाहेको मान्छे, मैले मन पराएको मान्छेसँग बिहा गरेर म खुसी हुन्न। मलाई मन पराउनेसँग बिहा गरेँ भने चाहिँ म खुसी हुन्छु, मेरो जीवन सुन्दर बन्छ। मैले मन पराउने व्यक्ति छनौट गर्ने होइन, मलाई मन पराउनेलाई चाहिँ छनौट गर्ने। जीवन सुखमय हुन्छ। गल्ती गरेका छौँ हामीले। जो माया गर्दाखेरि भाग्यो, भाग्न दिनुहोस्, त्यो तपाईँको थिएन, भागेकै ठिक। यदि तपाईँले त्यसलाई समाउनु भयो भने पनि उसँग जीवन सहज हुँदैन, पछि पनि भाग्छ, अप्ठ्यारोमा पर्छ। त्यसकारण फर्क्यौँ, आफूलाई माया गर्ने चाहिँ खोजौँ, आफूले माया गर्ने नखोजौँ। सुन्दर हुन्छ जीवन। आफ्नो जीवन कस्तो बनाउने आफ्नो व्यवहारमा लुकेको छ। म जस्तो व्यवहार गर्छु मेरो जीवन त्यस्तै बन्छ। म जस्तो सोच राख्दछु मेरो जीवन त्यस्तै बन्छ। त्यसकारण नभएको कुरा नखोजौँ, भएको कुरालाई पहिला सम्मान गरौँ, इज्जत दिउँ, अनि अरू बाहिर जाउँला। मलाई सबैभन्दा बढी माया गर्ने मेरा बुवा आमा, उनीहरूलाई माया गरेर हेरौँ न कस्तो मजा आयो। मेरो श्रीमान, मेरो श्रीमती नभई हुँदैन नि। सबैभन्दा बढी मेरो ख्याल कसले राख्छ? उसैले राखेका हुन्छ, तर उसैलाई हामी दुःख दिन्छौँ। जो नभइकन हामीलाई हुँदै हुँदैन उसैलाई दुःख दिन्छौँ। भनिन्छ नि, जुन थालमा खायो त्यही थालमा पुवाल पार्ने। हाम्रो त बानी नै त्यही छ। जसले सदा सहयोग गर्छ हामी उसैलाई दुःख दिन्छौँ, उसैलाई पीडा दिन्छौँ। अनि हामीले दुःख नपाएर कसले पाउँछ नि? आफूसँग भएकोलाई माया गरिदिए भए दुःख पाउनु पर्दैन थियो। जे आफूसँग छैन, टाढा छ, त्यसलाई माया गर्न थाल्यौँ अनि दुःख पायौँ। यसको अर्थ बाहिर टाढा भएकोलाई माया नगर्नुहोस् भने होइन, गर्नुहोस्, तर पहिलो प्रेम आफूसँग भएकोलाई, आफ्नो परिवारलाई। आफ्नो परिवारलाई छोडेर, जो परिवार नजिक छ मेरो साथमा छ, परिवारलाई छोडेर भगवानलाई पनि माया गर्न जानुभयो भने केही काम लाग्दैन। जसले परिवारलाई प्रेम गर्न जानेन उसको प्रेम ईश्वरले पनि स्वीकार गर्दैनन्। ईश्वर पनि टाढाको भनाइ नै छ नि, टाढाको देउताभन्दा नजिकको भूत काम लाग्छ। तर हामी बुझ्दैनौँ टाढाको देउता हो कि भूत हो। टाढै जे छ त्यसैलाई चाहिँ भूतै भए पनि देउता ठान्छौँ हामी। जे आफूसँग छैन त्यो हामीलाई भगवान बराबर, जे आफूसँग छ त्यो चाहिँ भूत बराबर ठान्छौँ। यही हो समस्या। हाम्रो मनोभावनालाई बुझौँ, मनोवृत्तिलाई बुझौँ, हाम्रो मनको जुन वृत्ति हुन्छ त्यसलाई बुझौँ। यो मन त्यस्तै छ, जे छैन त्यसको चाहना राख्छ, जे छ त्यसलाई व्यवस्था गर्छ। यो मनप्रति सजग हौँ। हेर्नुहोस्, यो मनको पछाडि लागेर कहिल्यै सुख पाइँदैन। इच्छा पुरा गर्न खोज्यो भने कहिल्यै इच्छा पुरा हुँदैन। एउटा चाहना पुरा गर्यो फेरि अनगिन्ती चाहना जन्मिन्छन्, अनि के गर्नु? त्यसकारण यो मनको पछाडि नलागौँ, विवेकको पछाडि लागौँ, आफूभित्रको प्रेमपूर्ण बुद्धिमत्तालाई जगाउँ र भएकोलाई सम्मान गरौँ। नभएको पछाडि आफूसँग भाग्नेहरूलाई भाग्न देऊ, नजिक नजाउँ। ऊ तपाईँबाट भाग्न चाहन्छ, उसको पनि आफ्नो इच्छा छ नि। तपाईँलाई मन पराएन छोडिदिनुहोस्। तपाईँलाई जसले मन पराइरहेको छ त्यता फर्किनुहोस्। जीवनमा रस आउँछ, मजा आउँछ।